भाइ बहिनीहरू, आउँदै गरेको एसईई परीक्षा 2081 लाई लक्षित गरी विज्ञान तथा प्रविधि विषय कक्षा 10 को युनिट 5 अन्तर्गत physiological structure and life process, शारीरिक संरचना र जीवन प्रक्रिया पाठसँग सम्बन्धित रहेर आजको भिडियोमा मैले केही वर्कसिटहरूमा आधारित रहेर केही छलफलहरू गर्न गइरहेको छु। पक्कै पनि तपाईहरुलाई यो भिडियोले केही यो पाठ बुझ्नको लागि केही सहज हुनेछ भन्ने मैले अपेक्षा लिएको छु र ढिलो नगरिकन म अगाडि बढ्न चाहन्छु। र यहाँनिर यसरी चाहिँ मैले वर्कसिट तयार गरेको छु। रक्तकोष सम्बन्धी तलको तालिका पुरा गर्नुहोस्। Complete the following table related to types of blood vessel. हाम्रो इक्जाममा क्वेसन पनि कम्प्यारिजन टाइपले सोध्ने भएको हुनाले मैले चाहिँ यहाँनिर चाहिँ यो वर्कसिट तयार गरेको छु र हामी यसकै बारेमा आज चाहिँ छलफल गर्न गइरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू। र हामी चाहिँ अब यो वर्कसिट हामी चाहिँ आफै लेखेर चाहिँ भर्छौँ है त। ल हेर्नुहोस्, मैले यहाँनिर चाहिँ केही क्यारेक्टर्सहरूको कुरा लेखेको छु। आरबिसी, डब्लुबिसी र प्लेटलेट्ससँग सम्बन्धित रहेर हामी चाहिँ छलफल गर्नेछौँ। नाम भनेको छ साइन्समा राता रक्तकोषहरूलाई के नामले चिनिन्छ भनेर लेख्नु पर्यो। इरिथ्रोसाइट्स, ERYTHROCYTS, erythrocytes. सेता रक्तकोषलाई के भनिन्छ ल भन्नुहोस्, ल्युकोसाइट्स। र प्लेटलेट्सहरूलाई के भनिन्छ, थ्रोम्बोसाइट्स, THROMBOCYTS, thrombocytes. Erythrocytes, leucocytes र थ्रोम्बोसाइट्स। यसपछि लाइफ स्पानको कुरा छ। आरबिसीको लाइफ स्पान कति दिनको हुन्छ ल भन्नुहोस् त, 90 देखि 120 दिनसम्म आरबिसीको चाहिँ के हुन्छ, लाइफ स्पान हुन्छ भने अब यो प्लेटलेट्सहरूको के अरे व्हाइट ब्लड सेलहरूको लाइफ स्पान कति हुन्छ ल भन्नुहोस् त, लगभग 2 विक्स भनेको अर्थ जनरली हामीले भन्ने बेलामा के भन्छौँ, 15 डेज भनेर भनिन्छ, 2 हप्ता, 2 विक्स, 2 विक्स अथवा 15 डेज पनि लेखेको पाइन्छ कतै कतै। र प्लेटलेट्सहरूको चाहिँ लाइफ स्पान कति हुन्छ ल भन्नुहोस्, प्लेटलेट्सहरूको जम्मा लाइफ स्पान हुन्छ 2 to 3 days, 2 देखि 3 दिनसम्म मात्र रहेको हुन्छ। त्यस्तै गरी सङ्ख्याको कुरा छ यहाँनिर। सङ्ख्या पर एमएम क्युब भनेको छ, पर घन मिटर कति हुन्छ, राता रक्तकोषहरू कति हुन्छन्, सेता रक्तकोषहरू कति हुन्छन् र प्लेटलेट्स कति हुन्छन् भन्ने कुरा छ। राता रक्तकोषहरू कति हुन्छन् भन्नुहोस् त, 45 लाखदेखि 50 लाखसम्मको हाराहारीमा चाहिँ आरबिसीहरू हुन्छन् प्रति घनमिटर, एक घनमिटर ब्लडमा। सेता रक्तकोषहरू कति हुन्छन् ल भन्नुहोस्, 4000 देखि 11,000सम्म, 4000 देखि 11,000सम्म व्हाइट ब्लड सेलहरू हुन्छन् पर मिलिमिटर क्युब, एमएम क्युब भने प्लेटलेट्सको सङ्ख्या कति हुन्छ, 2 लाखदेखि कति हुन्छ ल भन्नुहोस्, 4 लाखसम्म हुन्छ। 2 लाखदेखि 4 लाखसम्म के हुन्छन्, प्लेटलेट्सहरू हुन्छन्। साइट अफ फर्मेसन भनेको बन्ने ठाउँ कहाँ बन्छन् त नि भन्दाखेरि सबै प्रकारका ब्लड सेलहरू बन्ने भनेको कहाँ हुन् भन्नुहोस् त, बोन म्यारोमा, बोन म्यारोमा बन्छन् है त। सबै प्रकारका ब्लड सेलहरू कहाँ बन्छन्, बोन म्यारोमा बन्छन्, बोन म्यारोमा बन्छन्, बोन म्यारोमा बन्छन् भने बोन म्यारोमा बन्छन् भने यो व्हाइट ब्लड सेल चाहिँ केमा पनि बन्छ थाहा छ ल भन्नुहोस् त, लिम्फ ग्ल्यान्ड, लिम्फ ग्ल्यान्डमा पनि बन्दछ। साइट अफ डिस्ट्रक्सन कहाँ गएर अन्त्य हुन्छन् भनेको छ। अब आरबिसीहरू कहाँ गएर अन्त्य हुन्छन्, अब यिनीहरू आयु छ 90देखि 120मा त यिनीहरूको लाइफ स्पान सिद्धिन्छ। त्यसपछि यिनीहरू चाहिँ मर्नु पर्यो, मर्छन्। मरेपछि यिनीहरू चाहिँ कहाँ गएर मर्छन् त नि भन्ने कुरा छ। नम्बर फर्स्टमा चाहिँ आरबिसीहरू लिभर अथवा स्प्लिन है त, कलेजो अथवा फियोमा गएर नष्ट हुन्छन् भने व्हाइट ब्लड सेलहरू कहाँ नष्ट हुन्छन्? स्प्लिनमा, फियोमा अथवा इन्फेक्टेड एरियामा, इन्फेक्सन भएको ठाउँमा अथवा रोगहरू लाग्ने बेलामा त्यहाँनिर चाहिँ गएर अन्त्य हुन्छन् भने प्लेटलेट्सहरू स्प्लिनमा, फियोमा र अर्को कुरा कहाँ गएर अन्त्य हुन्छन् भन्दाखेरि कट अथवा वुन्ड्स, काटेको ठाउँ अथवा घाउ भएको ठाउँमा यिनीहरू चाहिँ रगत जम्न मद्दत गर्नको लागि त्यहाँ पुग्छन् र त्यहाँ पुगेको ठाउँमा चाहिँ के हुन्छन् यिनीहरू, त्यहीँनिर यिनीहरूको लाइफ स्पान एन्ड हुन्छ। कलर भनेको छ RBC is red in color। किन रेड रातो कलरको हुन्छ त नि भन्दाखेरि तपाईँहरूलाई थाहा छ होला, due to presence of hemoglobin, HEMOGLOBIN, due to presence of hemoglobin, हेमोग्लोबिनको presence हुनाले, हेमोग्लोबिनको प्रेजेन्सले गर्दा के हुन्छ? RBC is red in color। RBC के हुन्छ? रेड कलरको हुन्छ due to presence of hemoglobin। हेमोग्लोबिनको प्रेजेन्सले गर्दाखेरि आरबिसी के हुन्छ? रेड इन कलरको हुन्छ। Due to presence of hemoglobin RBC is red in color। Due to presence of hemoglobin RBC is red in color भने अरू ब्लड सेलहरू कस्ता हुन्छन् ल भन्नुहोस्? यिनीहरू चाहिँ के हुन्छन्? कलरलेस हुन्छन् है। यिनीहरूको कुनै पनि कलर हुँदैन, कलरलेस। र प्लेटलेट्स पनि के हुन्छ? कलरलेस हुन्छ है त, कलरलेस हुन्छ, तपाईहरुलाई थाहा छ। न्युक्लियस भएको छ, न्युक्लियस चाहिँ केमा हुँदैन? आरबिसीमा न्युक्लियस हुँदैन है त, न्युक्लियस एब्सेन्ट हुन्छ, यसमा हुँदैन। व्हाइट ब्लड सेलमा न्युक्लियस प्रेजेन्स हुन्छ, प्रेजेन्ट हुन्छ भने प्लेटलेट्समा पनि न्युक्लियस के हुन्छ? एब्सेन्ट हुन्छ। न्युक्लियस रेड ब्लड सेलमा एब्सेन्ट हुन्छ, व्हाइट ब्लड सेलमा प्रेजेन्ट हुन्छ र प्लेटलेट्समा फेरि के हुन्छ? एब्सेन्ट हुन्छ है त। अब हामी चाहिँ फङ्सन लेख्छौँ र मेन टु फङ्सन लेख्छौँ। मेन टु फङ्सन भन्दा पनि मेन वान फङ्सन, एउटा मेन काम के हो त नि भनेर हामी चाहिँ यिनीहरूको चाहिँ मेन काम लेख्छौँ है त, मेन फङ्सन लेख्छौँ। मेन फङ्सनमा आरबिसीको मेन फङ्सन के हो तपाईहरुलाई पक्कै पनि थाहा छ होला विद्यार्थी भाइ बहिनीहरूलाई, तपाईले सोच्दै गर्नुहोस् है त। आरबिसीको मेन फङ्सन के हो? आरबिसीको मेन फङ्सन थाहा छ भन्नुहोस् त। ट्रान्सपोर्ट गर्छ O2 र CO2 ग्यासको ट्रान्सपोर्टेसन गर्ने काम केले गर्छ? त्यसलाई चाहिँ लङ्सबाट टार्गेटेड अर्गानसम्म लिएर जाने, सेलसम्म लिएर जाने, सेलमा हुन्छ फङ्सन त, त्यो फङ्सनसम्म लिएर जाने कार्य भनेको कसले गर्छ? रेड ब्लड सेलमा हेमोग्लोबिन भन्ने सब्सटान्स हुन्छ, त्यो हेमोग्लोबिनले के गरेको हुन्छ नि? आइरन कन्टेन्ट गरेको हुन्छ। त्यसले के काम गर्छ? Transport oxygen and transport oxygen gas to the cell and carbon dioxide gas to lungs। फोक्सोबाट यसले के गर्छ? अक्सिजन ग्यासलाई सेलमा, कोषमा पुर्याउने काम गर्छ and carbon dioxide to lungs, र त्यहाँनिर उत्पादन भएको कार्बन डाइअक्साइड ग्यासलाई gas from cell to lungs है त। अक्सिजन ग्यास फ्रम हो है त, from lungs to LUNGS, lungs. लङ्समा के हुन्छ भन्दाखेरि अक्सिजनेटेड अक्सिजन र कार्बन डाइअक्साइड ग्यासको एक्सचेन्ज हुन्छ। त्यहाँबाट अक्सिजन भएको ग्यासलाई के गर्छ यसले बोकेर चाहिँ कहाँ पुर्याउने काम गर्छ? अक्सिजन भएको ग्यासलाई चाहिँ यसले सेलहरूमा पुर्याउने काम गर्छ र फेरि त्यो सेलहरूमा बनेको कार्बन डाइअक्साइड ग्यासलाई फेरि यसले के गर्छ? फेरि त्यसलाई चाहिँ त्यो एक्सचेन्ज गर्ने सेन्टर लङ्ससम्म लैजानको लागि के गर्छ? मद्दत गर्छ भन्ने कुरा यहाँनिर चाहिँ हामीले पढ्यो है त। ल, अब व्हाइट ब्लड सेलले के काम गर्छन् त? व्हाइट ब्लड सेलले पक्कै पनि तपाईँहरूलाई थाहा छ होला के गर्छन् नि। यिनीहरूलाई चाहिँ के पनि भनिन्छ? सोल्जर्स अफ the body भनिन्छ है त। सोल्जर्स भनेपछि they protect body from different disease and infection. Protect body from different disease and infection. हाम्रो शरीरलाई के गर्छन्? विभिन्न प्रकारका रोग र सङ्क्रमणबाट जोगाउने काम गर्छन्। सो they are called, त्यसैले तिनीहरूलाई के भनिन्छ? कल्ड, अल्सो कल्ड भनेर है त, also called soldier of the body, soldiers of the body. यिनीहरूलाई के भनिन्छ? शरीरका सिपाही भनेर पनि भनिन्छ, किनकि हाम्रो शरीरलाई विभिन्न रोग र सङ्क्रमणबाट जोगाउने काम गर्छन्। कसले त नि भन्दाखेरि कसले ल भन्नुहोस् त, व्हाइट ब्लड सेलले। भने प्लेटलेट्सले के काम गर्छ ल भन्नुहोस्, सोध्दै राख्नुहोस् तपाईँहरूले। प्लेटलेट्सले के गर्छ? It helps in clotting the blood है त, help in clotting the blood in cuts अथवा कट्स अर वुन्ड्स, घाउ अथवा काटेको ठाउँहरूबाट रगत बग्नलाई के गर्ने काम गर्छ? रोक्ने काम गर्छ। कसले त नि भन्दाखेरि यो कसले ल भन्नुहोस् त, प्लेटलेट्सले है त। रगत बग्नलाई के गरिदिन्छ? रोक्ने काम गर्छ। कसले त नि भन्दा प्लेटलेट्सले है त, रगत बग्न रोकिदिने काम गर्छ है त। त्यस्तै गरी सङ्ख्या कमी भएमा के हुन्छ भनेको छ। अब रेड ब्लड सेलहरू कमी भएमा के असर देख्न सकिन्छ भन्ने कुरा गरेको है। यो सङ्ख्या थोरै भएमा के असर देख्न सकिन्छ भन्ने कुरा हो। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ, यदि शरीरमा राता रक्तकोषको कमी भएमा रक्त अल्पता अथवा त्यसलाई इङ्ग्लिसमा के भन्छ एनेमिया भन्ने रोग लाग्छ, रक्त अल्पता भन्ने लाग्छ। यसमा चाहिँ यो रोग लाग्यो भने के हुन्छन् थाहा छ त भन्नुहोस् त। थोरै हिँड्दा पनि person becomes weak in short walk, person becomes weak in short walk. मान्छे थोरै हिँड्दा पनि के हुन्छ नि भन्नुहोस् त, थाक्छ। मान्छे थोरै हिँड्दा पनि थाक्छ। यसमा एनेमिया रोग लाग्यो भने रक्त अल्पता भन्छ, शरीरमा रगतको कमी हुन्छ। राता रक्तकोषको कमी हुँदाखेरि के हुन्छ भन्दाखेरि यसले त अक्सिजन ट्रान्सपोर्ट गर्ने हो। अब हाम्रो शरीरलाई चाहिने गरी अक्सिजन यसले के गर्न सक्दैन, ट्रान्सपोर्ट गर्न सक्दैन, जसले गर्दाखेरि सेलले प्रोपर फङ्सनिङ गर्न सक्दैन, जसले गर्दाखेरि के हुन्छ anaemia, person becomes weak in short walk, थोरै हिँड्दा पनि मानिस के हुन्छ, थाक्छ। भने आरबिसीहरू कमी भएमा के हुन्छ, ल्युकेपेनिया भन्ने रोग लाग्छ है त। ल्युकेपेनिया भन्ने रोग लाग्छ। र यो ल्युकेपेनिया भन्ने रोग लाग्यो भने के हुन्छ त नि भन्दाखेरि the person may be suffer from different diseases frequency. मानिसमा के हुन्छ, अब यो सेता रक्तकोषले त रोगबाट रोग प्रतिरक्षा क्षमता डेभलप गर्ने हो। यो भएन भने के हुन्छ, person suffer from different diseases है त। ल, फ्रिक्वेन्टली चाहिँ कुनै एउटा रोग लाग्यो भने त्यो रोग निकै हुँदैन, है त। त्यो रोग निको हुन गाह्रो हुन्छ। के भयो भने व्हाइट ब्लड सेल कमी भयो भने, हैन, difficult in curing of disease, है त। रोग चाहिँ के हुन्छ, निको हुन गाह्रो हुन्छ भने प्लेटलेट्सको मात्रा कमी भएमा के हुन्छ ल भन्नुहोस् त? प्लेटलेट्सको मात्रा कमी भयो भने हेमोफिलिया हुन्छ, है त। HAEMO PHILIA haemophilia हुन्छ। हेमोफिलिया भयो भने के हुन्छ ल भन्नुहोस् त? Difficult in clotting the blood, difficult in clotting the blood, difficult in clotting the blood, blood in cuts, काटेको ठाउँबाट के हुन्छ, रगत जम्न गाह्रो हुन्छ, है त। और यसमा person affected by different diseases, different diseases, मानिस विभिन्न रोगहरूबाट के भइरहेको हुन्छ, सङ्क्रमित भइरहेको हुन्छ, त्यो चाहिँ उसलाई के हुँदैन, ठिक हुँदैन। ल्युकेमिया। अब सङ्ख्या बढी भयो भने के हुन्छ भन्ने कुरा छ। बढी भएमा के हुन्छ भने यो चाहिँ जब राता रक्तकोषहरू बढी हुन्छ त्यति बेला के हुन्छ, पोलिसाइथेमिया हुन्छ, है त। पोलिसाइथेमिया हुन्छ। अब व्हाइट ब्लड सेल बढी भयो भने के हुन्छ होला भन्नुहोस् त? ल्युकेमिया हुन्छ, जसलाई हामी के पनि भनिन्छ, ल्युकेमिया भनिन्छ, जसलाई हामीले के पनि भनिन्छ, ब्लड क्यान्सर पनि भनिन्छ, ब्लड क्यान्सर हुन्छ, है त। ल्युकेमिया अथवा ब्लड क्यान्सर हुन्छ भने अब यो प्लेटलेट्सहरू बढी भयो भने चाहिँ के हुन्छ, थ्रोम्बोसाइटोसिस हुन्छ। यसमा चाहिँ के हुन्छ, यसको त रगत जमाउने हो, त्यसले गर्दाखेरि थ्रोम्बोसाइटोसिस हुन्छ। यसले चाहिँ के हुन्छ भन्दाखेरि रगत जम्न मद्दत गर्ने प्लेटलेट्सले। जब प्लेटलेट्सको मात्रा बढी हुन्छ के हुन्छ ल भन्नुहोस् त? उसको बडीमा चाहिँ अननेसेसरी क्लटिङ अफ ब्लड हुन सक्छ। अननेसेसरी क्लटिङ अफ ब्लड, रगत चाहिँ के हुन सक्छ, अननेसेसरीली शरीरमा के गर्छ नि, जम्दिन्छ के, है त। रक्तनलीहरूमा रगत अननेसेसरी जम्दिन्छ, जसले गर्दाखेरि हार्ट एट्याक हुन सक्छ, जसले गर्दा हार्ट एट्याक अथवा ब्रेन स्ट्रोक भन्छ, है, हार्ट एट्याक अथवा ब्रेन स्ट्रोक हुन सक्छ। यो टेबल छ। विभिन्न प्रकारका हामीले ब्लड सेलहरू सँग सम्बन्धित विभिन्न प्रकारका विशेषताहरू हामी चाहिँ के गरियो, कम्प्यारिजन गरेर पढियो। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले यसरी तुलना गरेर पढ्नुभयो भने तपाईँहरूलाई धेरै सहज हुने मैले अनुमान गरेको छु। यसलाई स्क्रिनसट गर्नुहोस् र पक्कै पनि अथवा लेखिसक्नु भएको छ होला, म लेखिरहेको सँगसँगै, है त। ल, पक्कै पनि तपाईँहरूलाई सहिलो हुन्छ। हामी आज यस्ता दुईवटा तिनवटा टेबल डिस्कस गर्छौँ, है त। ल, रक्त समूह सम्बन्धी तलको तालिका पुरा गर्नुहोस्। Complete the following table related to the type of blood group भनेको छ। ब्लड ग्रुपमा हाम्रो ब्लडमा तीन प्रकारका चाहिँ के हुन्छन्, एन्टिजेन हुन्छन्। एन्टिजेन ए, एन्टिजेन बी र अर्कोलाई चाहिँ रिसस फ्याक्टर भन्छ, है त। अर्कोलाई चाहिँ रिसस फ्याक्टर भन्छ, है त। जसलाई डी एन्टिजेन भनिन्छ। तिनवटा खालका एन्टिजेन हुन्छन्, एन्टिजेन ए, एन्टिजेन बी र अर्को के छ भन्नुहोस् त, रिसस फ्याक्टर, आरएच फ्याक्टर भन्ने पनि हुन्छ, है त। आरएच फ्याक्टर हुन्छ। यहाँनिर मैले लेखेको छु, एउटा चाहिँ एन्टिजेन ए छ, त्यसपछि एन्टिजेन बी छ, त्यसपछि रिसस फ्याक्टर छ र रिजल्ट के हुन्छ भन्ने खालको कुरा छ। र हामी चाहिँ अब यो टेबललाई के गर्न गइरहेछौँ, भर्नको लागि गइरहेछौँ र हामी यहाँ डिस्कस गर्छौँ, है त। अब ल हेर्नुहोस्, अब यहाँनिर चाहिँ ल अब हामी चाहिँ यो टेबललाई भर्छौँ, है त। जस्तै मैले यहीँ लेखेँ, ल यदि एन्टिजेन ए छ, यहाँबाट लेखेँ त, एन्टिजेन ए छ, एन्टिजेन बी पनि बी छैन, रिसस फ्याक्टर पनि छैन भने ए छ भने त्यसले चाहिँ ए भन्छ र रिसस फ्याक्टर जुन एन्टिजेन डी छ नि त्यसले ब्लड पोजिटिभ अथवा नेगेटिभ भनेर चाहिँ जनाउने हो। त्यसैले गर्दा छैन भने त्यहाँ के हुन्छ ल भन्नुहोस् त, नेगेटिभ, नेगेटिभ भयो है त, ए नेगेटिभ भयो। जस्तै एन्टिजेन ए छ, एन्टिजेन बी छैन अथवा नो लेखौँ, नो लेखेँ मैले है त, यहाँनिर छैन भन्दाखेरि भन्दा नि यो चाहिँ ब्लड क्लट भएन भन्छ अथवा है यो चाहिँ नो भयो। तर यहाँ फेरि यस आयो भने यो के हुन्छ ल भन्नुहोस् त, ए छ ए भयो, त्यो यदि आरएच फ्याक्टर डी भन्ने एन्टिजेन छ भने त्यसले के जनाउँछ, पोजिटिभ जनाउँछ, POSITIV positive. ल हेर्नुहोस्, अब ए पनि छ बी पनि छ, तर यहाँ छैन भने के भने ए र बी दुइटै छ भने ए पनि छ बी पनि छ, एन्टिजेन छ डी छैन भने त्यसले के भन्छ, नेगेटिभ भइहाल्यो। ल हेर्नुहोस्, ए पनि छ बी भन्ने एन्टिजेन पनि छ र डी भन्ने रिसर्च फ्याक्टर एन्टिजेन डी पनि छ, आरएच फ्याक्टर पनि छ भने त्यसलाई के भन्छ, ए पनि छ बी पनि छ, एबी भयो र एन्टिजेन जी पनि अथवा आरएच फ्याक्टर डी पनि छ भने त्यसलाई के भन्छ, पोजिटिभ भन्छ है त, पोजिटिभ। ल अब हेर्नुहोस्, एन्टिजेन ए छैन बी छ, यहाँ चाहिँ छैन भने के भयो नि, बी छ भनेपछि बी भयो, छैन भनेपछि के गर्नु पर्यो नि, आरएच फ्याक्टर छैन भने के हुन्छ, नेगेटिभ हुन्छ है त। त्यस्तै गरी ए छैन बी छ र अर्को एन्टिजेन डी पनि छ भने यो के भयो ल भन्नुहोस् त, बी भयो, डी भन्ने एन्टिजेन भयो भने के हुन्छ ल भन्नुहोस् त, पोजिटिभ भयो है त, पोजिटिभ भयो। त्यस्तै गरी ए पनि छैन बी पनि छैन र आरएच फ्याक्टर डी पनि छैन, केही पनि छैन, त्यसैले के हुन्छ, केही पनि छैन भने ओ हुन्छ, नभएपछि डी पनि नभएपछि के हुन्छ, नेगेटिभ हुन्छ है त, नेगेटिभ। त्यस्तै ए पनि छैन बी पनि छैन, केही पनि नभएपछि के हुन्छ, जेरो हुन्छ भनियो र तर आरएच फ्याक्टर छ अथवा एन्टिजेन डी छ भने के हुन्छ ल भन्नुहोस् त, पोजिटिभ हुन्छ है त, पोजिटिभ, POSITIV positive. ल यो पोजिटिभ भयो। ल हेर्नुहोस्, यसरी हेर्ने, यो छ छ यहाँ छैन यहाँ छैन भनेपछि के छ त नि भन्दा ए छ, यो दुइटाले छ कि छैन भन्ने जनाउने, यसले चाहिँ यो डी भन्ने एन्टिजेनले पोजिटिभ नेगेटिभ जनाउने भनेपछि यो पनि छैन भने के हुन्छ, नेगेटिभ हुन्छ। त्यसैले है त, त्यसैले गर्दा यसरी तपाईहरुले के गर्नु पर्यो, ब्लड ग्रुप छुट्याउनु पर्यो र हामीले चाहिँ ब्लड डोनेसन गरिन्छ अथवा ब्लड बिरामीलाई दिइन्छ, त्यो ब्लड ट्रान्सफ्युजन गर्दाखेरि ब्लड ग्रुप पत्ता लगाउनु एकदम आवश्यक हुन्छ। तपाईहरुले यहाँनिर एउटा क्वेसन पनि छ, ब्लड ट्रान्सफ्युजन गर्दा अथवा बिरामीलाई रगत दिँदाखेरि हामीले के गर्नुपर्छ ल भन्नुहोस् त, ब्लड ग्रुप छुट्याउनु अत्यन्त आवश्यक हुन्छ। किनभने फरक खालको ब्लड ग्रुप पऱ्यो भने ब्लड के हुन्छ, इन्ट्राभेनस क्लटिङ भनेको रक्तनलीमै ब्लड के हुन्छ नि जम्न सक्छ र बिरामीको तत्कालै मृत्यु हुन सक्छ। त्यही भएर ब्लड दिनुभन्दा अगाडि अथवा ब्लड बिरामीलाई प्रयोग गर्नुभन्दा पहिला हामीले के गर्नुपर्छ भन्दाखेरि ब्लड ग्रुप छुट्याउनु एकदमै आवश्यक हुन्छ है त। आरएच फ्याक्टरले के गर्दो रहेछ भन्नुहोस् त, ब्लडको पोजिटिभ र नेगेटिभ छुट्याउँदो रहेछ है त। भने एन्टिजेन ए र बीले ब्लड ग्रुप के हो भनेर छुट्याउनमा मद्दत गर्दो रहेछ है त। ओके भने यसमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई त्यस्तो खासै समस्या छैन होला जस्तो लाग्छ मलाई।